हाल न हाल।
तपाईहरु सबैजनालाई मेरो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। आजको भिडियो चाहिँ बर्थडे सेलिब्रेसनको रहनेछ। आज मिति 2082 साल पुस महिनाको 18 गते मेरो सानो भाइको बर्थडे छ। अनि खासमा चाहिँ हामीले अबदेखि बर्थडे सेलिब्रेट नगर्ने, केक नकाट्ने भनेर सल्लाह गरेको थियौँ। अस्ति नै मैले उसलाई नै सुनाएको थिएँ यो कुरा। अनि त्यही भएर मलाई उसले यति धेरै म्यासेज गरेको छ, बर्थडे सेलिब्रेट गर्छ भनेर होला सायद। मेरो बिदाको दिन चोबारको डाँडामा घाम ताप्न जाम, घाम तापेर सुन्तला खाउँला अनि साँझतिर चाहिँ बर्थडे सेलिब्रेट गरौँला भनेर भनेको छु। उसले नै हुन्छ भनेको छ। कस्तो सरप्राइज हुन्छ अब त्यहाँ गएपछि थाहा हुन्छ, तर मलाई त्यस्तो सरप्राइज हुन्छ जस्तो त लाग्दैन। उसलाई अलिकति सेन्स त भइसक्यो जस्तो लाग्छ। हामी जाने हौ त्यो टुप्पीमा हो, टुप्पीमा एउटा त्यहाँनिर। हामी जाँदैछौँ केक खोज्नको लागि। कीर्तिपुर बजारमै पुग्नुपर्छ जस्तो छ। यता त केक पाइएन, उताबाट ल्याएन। अब फेरि सरप्राइज बर्थडेमा केकै नभइदिएर कि फेरि। मिनी केक को लग्ने होला? हामी यो बाटो हुँदै अब चोबारको डाँडामा जान्छौँ घाम ताप्नलाई। डाँडामा पुगिसक्यौँ। अब म तपाईँहरूलाई देखाउँछु चोबारको डाँडो भनेको यही नै हो। अब यहाँ के विशेष छ त्यो त थाहा भएन, तर धेरै मान्छेहरू यहाँ आउनुहुन्छ घाम ताप्नलाई हो सायद। पहिला पहिला चाहिँ फिल्मको सुटिङहरू पनि एकदम धेरै हुन्थ्यो चोबारको डाँडामा, किनकि यहाँ एकदम धेरै हरियाली घाँसपात हुन्थ्यो नि त। अब यो बेला भनेको त सुकिसकेको छ सबै। यहाँनिर बसौँ होइन, त्यसो भए यहाँनिर आउँदैछ। अब हामी रेडी गरौँ। म चाहिँ केक लिएर ऊ त्यहाँनिर बस्छु होइन, अनि तिनीहरू आएर यहाँ बस्छन् होइन। अनि त्यसपछि स्प्रे लिएर केक लिएर म आउँछु है त।
ल।
केक लिएर रेडी छ, आउँछन् तिनीहरू भनेर वेट गरेर बस्दैछु। खोइ कस्तो हुन्छ, मेरो फर्स्ट टाइम हो कि यस्तो स्प्रे।
ए हो, त्यस्तो हो। अब हेर यसलाई जुत्ता त म मिलाउँछु।
ल आएपछि छुरछुर गर्ने रे उठेकै बेला हेरौँ। फर्स्ट टाइम इन लाइफ यस्तो गर्दैछु।
त्यसरी पो अनि सरप्राइज हुन्छ त अनि। खै स्प्रे कहाँ?
सरप्राइज दिने मान्छेलाई अझै धेरै गाह्रो के जिन्दगीमा। हामी फुल तयारीमा छौँ। आइसके आइसके, हामीलाई लाज लाग्छ, हामीलाई लाज लाग्छ। खोइ आहै बाबा, कहाँनिर छन् त?
थकाइ लाग्यो जस्तै पुरै।
कहाँ पुगेछन्? कहाँ पुगेछन्? कति ए आइसकेछ। कहाँ खोइ त्यो?
यहाँ आऊ बस्ने।
यहाँ त हो। खोइ
पुरा ल ह्याप्पी बर्थडे।
छिटो छिटो आइसके।
ल ल
कस्तो हो र?
ल day to you, happy birthday.
Happy birthday,
ल ल
happy birthday,
ए मलाई होइन कि ल ल हाल न हाल हाल ह्याप्पी बर्थडे।
birthday, happy birthday त भन सबैले।
ल ओहो ल
यस्तो छोपेपछि कहाँ हुन्छ त यो? छोप्ने होइन नि।
ल न त्यहाँ
धन्यवाद धन्यवाद।
ल ह्याप्पी बर्थडे।
त्यसरी छोपेपछि के होला अनि यो? ल हजुरलाई कतिको एक्सपेक्टेड थियो यस्तो कुरा?
होइन, यो सरप्राइज भन्ने कुरा यति धेरै अरूको देखिसकेँ कि
ए हुनै छैन,
होइन, त्यति केही त्यो राम्रो चाहिँ राम्रो हो।
लागेन।
Thank you, धन्यवाद यसको लागि चाहिँ।
तर राम्रो लागेन।
तर
आइफोन 14 दिएको भए होला त।
होइन, त्यस्तो केही होइन, तर ओहो ओ my God भन्नेवाला रियाक्सन चाहिँ एक्सपेक्टेसन त्यतिको चाहिँ नराखेकै राम्रो, किनकि यो
होला होला। स्कुटी
किनकि दिन्नन्।
के
मिडियाले गर्दा आजभोलि बानी परिसक्यो।
बानी परिसक्यो भने तेरो त फर्स्ट टाइम होला नि त, त सरप्राइज भइस् कि भएनस् त्यो भन पहिला।
हो,
भएन।
अलिअलि थोर थोरै।
तँलाई घरबाट आउँदाखेरि अलिक अलिक त थियो।
ला थियो, यो हुन्छ भन्ने चाहिँ ला थियो मलाई, 100% थियो।
ए मैले भनेको थिएँ कि यसले शङ्का त गर्यो होला भनेर। Happy birthday to you.
Thank you, thank you, thank you very much.
ल जन्मदिनको धेरै धेरै शुभकामना छ।
Thank you,
त्यो खुर्सानी किन
हामीले सकेसम्म सरप्राइज गर्ने कोसिस गरेको हो, surprise गर्न सकेनौँ।
thank you, thank you, thank you. त्यस्तो चित्त दुखाउनु पर्ने कुरा केही पनि छैन।
ए सरप्राइज चाहिँ गर्न सकेनौँ।
म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नै यस्तो हो कि सरप्राइज भन्ने कुरा अब केही नौलो जिन्दगीमा
स्कुटी देवा सरप्राइज हुन्थ्यो।
हुन्थ्यो। यस, एकदम सही भन्नुभयो तपाईँले। होइन,
त्यो त हाम्रो अवकाश से बाहर है।
यसको लागि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
रक्सी हुँदो रहेछ यसमा।
कसमा?
अब हाम्रो केक कटिङ सेरेमनी हुँदैछ। बर्थडे बोयले केक कट गरेर आफ्नो बर्थडे सेलिब्रेसन गरेको घोषणा गर्नुहोस्।
ल, मैले काटेँ। ल, घोषणा
ल
पार्टी चाहिँ थकालीमा।
सोषणा के हो?
ल, happy birthday to you, happy
Thank you, thank you, thank you.
Happy birthday to you.
birthday to you, happy
कसले खान्छ खान्छ।
Happy birthday to
birthday dear भाइ, happy birthday to you.
happy birthday to you.
त्यसपछि गिफ्ट पनि दिनै छ त।
यसो गरौँ, त्यही त त्यही त
गिफ्ट त हामीले केही किने छैनौँ
घरमा आउने
केककै टिका लाउने।
घरमा।
घर छ गिफ्ट।
अब ल यसलाई यसो गरौँ, आदान प्रदान गरौँ। ल ल ल म ल
वा हो, यस्तो पो हो त। जन्मदिनको धेरै धेरै शुभकामना।
सब्सक्राइबर के छ तपाईँको फेस के अरे युट्युबको सब्सक्राइबरलाई मेसेज?
सब्सक्राइब गर्नु।
सपोर्ट गर्नुहोस्।
अब यसो गिफ्ट पनि दिउँ।
ल
यो चाहिँ दिदी भिनाजुको तर्फबाट गिफ्ट।
ल के ल ल
धन्यवाद, धन्यवाद,
डगर।
बर्थडे।
ह्याप्पी बर्थडे भनेको भने काम गरेर त्यहाँ।
धन्यवाद, धन्यवाद, धन्यवाद। यता
ए खन्चुवा खन्चुवा तेरिका
ल
खाना पाएपछि पुग्यो के। सेक नगर्ने, देखाउने मात्रै। हाम्रो original
P.
Yes Pradeep P.
Oh my God.
Oh my God, कति लक्की।
चम्चा चाहिन्छ भने ल घाम गयो, बादलले छेकेछ।
बादलले घाम छेक्यो। अब खानासाना खाएर हामी सुतिराखौँ यहाँ यसरी यसरी सुतिराखौँ निलो आकाशको मुनि।
खाने बित्तिकै सुतेर बुढी लाग्ने हो।
होइन, यस्तै सुतिराखौँ। खाँदा खाँदै सुत्नुहुन्छ उहाँ त।
खाँदा खाँदै सुतेपछि पेट लाग्छ।
होइन, एकछिन
आफ्नो आफूलाई हेर त पहिला।
त्यही भएर त म उभिएको त।
घाम तापे मैले।
म त डाइटिङमा छु। धेरै खाममा
ल आजको बर्थडे कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछौँ। के हजुरले पार्टी खुवाउनुहुन्छ हामीलाई?
No money.
लैजान्छ।